सबैजनालाई एकदमै स्वागत गर्न चाहन्छौँ। अनि विशेष चाहिँ अब देखिराख्नु भएको छ, काँधमा आँचललाई बोकेर अनि एउटा नेपाली चलचित्र उद्योगलाई काँधमा बोक्नको निम्ति डेब्यू गरेका हाम्रा नायक विवेकजी, अनि यहाँले देखिराख्नु भएको छ मिलन चाम्स दाई, जसले एकपछि अर्को गर्दै सुपरहिट फिल्महरू दिइराख्नु भएको छ। सँगसँगै केही महिना अगाडि मात्रै गोर्खा वारियर आफ्नो इतिहास छ र केही दिन अगाडि मात्रै पनि फेरि पनि कोरियन भाषामा यसलाई आफ्नै इतिहासहरू रच्दै रच्दै आउनुभएका जुनसुकै फिल्मलाई पनि एकदमै न्याय गर्न सक्ने निर्देशकको रूपमा यो स्क्रिप्टलाई कसरी र को कलाकार चाहिन्छ भन्ने एकदमै ज्ञान भएको कलाकार। अघि नै हाम्रो किरण दाईले बिर्तामोडमा पनि चर्चा गरिराख्नु भएको थियो। आदरणीय दाई मिलन चाम्स दाई, हामी धरानमा स्वागत गर्छौँ, ताली बजाउँछौँ। उहाँहरूको ताली छैन, हामी नै बजाउँछौँ है। र विशेष गरी र फिल्मका एकदमै हाम्रो अग्रज कलाकार, हामी सबैले चिन्ने हाम्रो आदरणीय व्यक्तित्व किरण केसी दाईलाई पनि स्वागत सम्मान धरानमा, ताली हामी आफै बजाउँछौँ। सँगसँगै अब यो फिल्मको विशेष गरेर मुख्य पात्र, यस कारणले मुख्य पात्र यो सम्पूर्ण हामी यहाँ भेला हुनु अनि यो चिसोमा यसरी बसेर अनि टुर गर्नु, सबै कुराहरू गर्ने अनि निर्माताको रूपमा डेब्यू नै उहाँको पनि जानुका थापा उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। र अब दुवैजना उहाँहरू हाँसिराख्नु भएको छ, खुसी हुनुहुन्छ। आँचल शर्मालाई पनि स्वागत हाम्रो धरानमा अनि यो धरानको प्रेसमिटमा, ताली हामी आफै बजाउँछौँ। र विवेक कर्मचारी, अघि नै मैले कुरा गरिहालेँ, यो फोटो हेर्दा सबैमा एकै खालको यो फ्लायर किन छ भने उहाँले एउटा चलचित्रको एउटा नेपाली चलचित्र बोक्न काँधमा बोकेर माथि उठाउनको निम्ति आउनु भएको छ भनेर मैले चाहिँ व्याख्या गरेँ। यसको व्याख्या अर्कै होला, भरे भन्नु होला। र धेरै धन्यवाद यहाँलाई। र विशेष गरेर आज हाम्रो बिचमा सँगसँगै मिडिया कोअर्डिनेटरको रूपमा हाम्रो आदरणीय दाई, मेरो चाहिँ एकदमै प्रिय दाई अनि गुरु, अनि बाटोमा 2 घन्टाको दौरानमा धेरै कुरा सिकि पनि सकेँ मैले, विजय दाईलाई म स्वागत सम्मान गर्न चाहन्छु। दाजु ताली
हो, जानु न।
चाहिँ लिएर उहाँहरू चाहिँ सुनाउन आउनु भएको छ। सुन्न त हामीले धेरै कुरा सुनेका छौँ। भर्खरै अगाडि एउटा गीत रिलिज भयो, त्यो गीतको बारेमा पनि सुनेका छौँ, हेरेका छौँ, सबै कुराहरू धेरै ज्ञान छ। अब यो हो कि होइन, काठमाडौँको मिडियाले त्यत्तिकै लेखे कि साँच्चै हो भन्ने कुरा चाहिँ अब उहाँहरू उपस्थित भइसकेपछि हामी सुन्छौँ है। तपाईँहरूको विषयमा यो बर एन्ड वधुकै विषयमा रहेर तपाईँहरूले सोध्न सक्नुहुन्छ तपाईँको जिज्ञासाहरू। अब यो फोटो नै छ, यसमा नि केही होला, भर्खरै गीत रिलिज भएको छ, अनि योभन्दा अघिल्लो समय पनि गीत रिलिज भइसकेको छ, धेरै कुराहरू छन्। यिनै कुराहरू आफ्नो तर्फबाट सुरुमा सुनौँ हाम्रो क्याप्टेन होइन है, क्याप्टेनबाटै सुन्नु पऱ्यो नि त चलचित्रको विषयमा होइन, बर एन्ड वधुको विषयमा। त्यस पछाडि हाम्रो उहाँहरूको पनि कुराहरू सुन्नेछौँ र फेरि धेरै चाहिँ हाम्रो पत्रकार दाजुहरूबाट सुन्नेछौँ। दाइबाट सुरु गरौँ निर्देशक
मैले बसेरै एकदमै धेरै धेरै नमस्ते। धरान आउनु बित्तिकै अब आफ्नै घर आए जस्तो फिल हुन्छ, किनकि धरान त अब मेरो लागि जहिले पनि विशेषै नै हो। धेरै धेरै धन्यवाद। पहिलो कुरो धरानवासी र धरान यहाँबाट चाहिँ जति पनि हेरिराख्नु भएको छ सबैजनाहरूलाई एक चाहिँ नै मुष्टमा मैले नमस्कार भनेर सम्बोधन गरेर जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई, दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई। अब यो बेला चाहिँ बर बधु लिएर आएकोले गर्दाखेरि बर बधुको बारेमा म कुरा गर्न चाहन्छु। बर बधु मेरो धेरै पछाडि एउटा फुल इन्टरटेन गराउने एउटा प्याकेज, इन्टरटेनमेन्ट प्याकेज चलचित्र हामीले लिएर आएको छौँ र मलाई लाग्छ दर्शकहरूले एकदमै इन्जोय गर्नुहुन्छ। सुरुदेखि अन्त्यसम्म चाहिँ यसले चाहिँ नि दर्शकलाई खुसी बनाएर हलबाट निकाल्नेछ भन्ने कुरो मेरो टिम र मैले चाहिँ अपेक्षा गरेको छु। स्पेसल्ली हामी कलाकारहरू धेरै छौँ यसमा जोडिएको, तर पर्टिकुलर आज चाहिँ नि तिनजना मेरो अति नै मनपर्ने कलाकारहरू हुनुहुन्छ। त्यो बाहेक हाम्रो प्रोड्युसर जानका म्याम हामी सँगसँगै हुनुहुन्छ टिममा। आदरणीय किरण दाई, किरण दाईको लामो समय पश्चात यसमा एकदमै डिफ्रेन्ट क्यारेक्टरमा उत्रिनु भएको छ किरण केसी, जसले नेपाली दर्शकलाई आजसम्म करिब 4 दशकदेखि चाहिँ खुसी बनाइरहने मलाई लाग्छ एक मात्र कलाकार, कहिले पनि दुःखी बनाउनु भएन उहाँले। र मलाई लाग्छ अहिलेसम्म किरण दाईको हेटर्स पनि छैन, कोही पनि छैन जस्तो मलाई लाग्छ। त्यो नै सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। र यो सिनेमामा पनि एकदमै खुसी बनाएर चाहिँ दर्शकलाई हलबाट निकाल्ने एउटा कलाकार चाहिँ किरण दाई, आदरणीय दाई हुनुहुन्छ। दाइले अति नै राम्रो भूमिका निर्वाह गर्नुभएको छ र एउटा दाईको राम्रो चलचित्र आउँदैछ बर एण्ड बधु। अब त्यो बाहेक चाहिँ नै विवेक कर्मचारीलाई म जहिले पनि एकदमै आदरणीय दर्शकहरूसँग चाहिँ मैले चाहिँ जहिले पनि आग्रह गर्ने, नयाँ कलाकार लिएको छु मैले, तपाईँहरूको सपोर्ट, माया, शुभेच्छा, आशीर्वाद चाहिन्छ पक्कै पनि। र मलाई लाग्छ एउटा नेपाली चलचित्रले चाहिँ एउटा राम्रो कलाकार जन्माएको छ, जुन कलाकारमा अनुशासन छ, जुन कलाकारमा मेहनत छ, जुन कलाकारमा हरेक कुराको स्किल्स छ। एउटा कलाकार बनिनको लागि धेरै कुराको स्किल्स चाहिन्छ र सजिलो छैन। नत्र भनेदेखिलाई म जहिले पनि विवेकलाई भन्छु, एकदमै भाग्यमानीले मात्रै चाहिँ नै कलाकार बन्ने मौका हुन्छ। तपाईँ काठमाडौँमा हामीले सर्वेक्षण गर्दाखेरि प्रत्येक दिन 450 देखि 500 जना कलाकार बन्छु भनेर आउँछ। कलाकार भन्नाले माने चलचित्र क्षेत्रमा मात्रै होइन, कोही गायक बनाउन आउँछ, कोही गायिका, कोही सङ्गीतकार, कोही मोडल, कोही लोकदोहोरीको मोडल बनिन आउँछ, कोही आधुनिक गीतको, कोही हिरोनी, हिरो होइन आदि इत्यादि। ती सबैले मौका पाउँछ भन्ने होइन। त्यसमा चाहिँ एकदमै लक्की मान्छेहरू मात्रै चलचित्रमा समावेश गरिन्छ। त्यो मध्येको एउटा लक्की हो चाहिँ विवेक कर्मचारी। तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। आँचलको बारेमा त अब मैले कुरै नगरौँ। मेरो सबैभन्दा मनपर्ने कलाकार, जसलाई म माया पनि गर्छु, जसलाई म गाली पनि गर्छु, के अरे जोसँग म रिसाउँछु पनि, जोसँग म कराउँछु पनि, दङ्गाउँछु पनि, त्यो एउटा मानेमा कि जुन त्यो ट्यालेन्ट, त्यो खुबी र त्यो जुन एउटा फ्लेक्सिबिलिटी छ, सायद कमै कलाकारमा पाइन्छ। अब राम्रो हिरोइन भने पछाडि चाहिँ राम्री नै हुनुपर्छ भन्ने पनि छ एउटा मानेमा होइन। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि जो पनि कलाकार बनिन सक्छ, तर हिरोइन मेटेरियल भन्छ, कमर्सियल सिनेमाको हिरोइन मेटेरियल जसले साडी उडाउँदाखेरि पनि आँखालाई शीतलता प्रदान गर्छ र अभिनयको म एउटा चाहिँ नै जस्तो किसिमको पनि अभिनय गर्न सक्ने। अब अहिले त डिफ्रेन्ट डिफ्रेन्ट किसिमको सिनेमा आइरहेको छ। आँचल शर्मासँग हामी जोडिन पायौँ। मेरो चाहिँ पहिलो सहकार्य आँचलसँग र यो सिनेमा आजभन्दा हामी अगाडि म्युजिक भिडियोमा मात्रै जोडिएको थियौँ, तर अब यो सिनेमा पछि हामी लगातार चाहिँ नै सिनेमामा जोडिँदै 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 गएर भविष्यसम्म चाहिँ सिनेमा गर्न पाऊँ र राम्रो टिम बनाएको छ। अब अरू अरू धेरै कलाकारहरू हुनुहुन्छ, मैले सबैको अहिले व्याख्या गर्न सकिनँ, जति हुनुहुन्छ उहाँहरूको व्याख्या गरेँ। चलचित्र राम्रो बनेको छ, तपाईँहरूको माया शुभेच्छा मैले पनि भने। नेपाली दर्शकको चाहिँ जहिले पनि अघि पनि मैले भनेको थिएँ, प्लिज दिमागले सिनेमा नहेरिदिनु होला, मनबाट सिनेमा हेरिदिनुहोस्। राम्रो सिनेमा अहिले बनिएको छ, राम्रो लाग्छ। जब हामी दिमागले सिनेमा हेर्न सुरु गर्छौँ, अब जस्तै ओस्कार सिनेमाहरू प्राय गरेर हामी एज अ डाइरेक्टर भएकोले दिमागले हेर्छौँ, यति धेरै माइनर मिस्टेक हुन्छ कि सानो सानो कुराहरू पनि जुन कुरा दर्शकहरूलाई थाहा हुँदैन। हलिउड मुभीमा पनि त्यस्तै, बलिउड मुभीका भिएफएक्सहरू अब बाहुबली जस्तो सिनेमाहरूको चाहिँ भिएफएक्सहरू बिग्रेको हामीले देखिन्छ, तर हाम्रो आँखाले देख्दैन कि हाम्रो त्यो दिमाग नै दृष्टिकोण नै बलिउड हलिउड भन्ने छ नि त। त्यो भएर हामीले त्यसको चाहिँ क्रिटिसाइज गर्न डराउँछौँ अथवा हामीमा चाहिँ त्यो मनबाटै चाहिँ नि अब ठुला फिल्म भन्ने छ। तर नेपाली फिल्महरू अहिलेका परिप्रेक्ष्यमा धेरै राम्रा सिनेमाहरू बनेका छन्, प्लिज माया गरिदिनु होला। म चाहिँ एज अ टिम क्याप्टन भएकोले गर्दा अलिकति लामो बोलेँ, माफ पाऊँ। मेरो कुरा त्यति नै हो। Thank you so much.
अब धेरै प्रशंसा आइसकेको छ आँचलको होइन, प्रशंसा सँगसँगै अब फिल्मकै कुरा पनि सुनौ। धनकुटे थापा के छ दाइ छोरी बाबाको नाम फिल्ममा?
ए धनकुटे थापाकाजीको छोरी हो।
थापाकाजीको छोरी उहाँ, त्यो डाइलग पनि सुरु गरेर टिका नारायण के छ नाम होइन, त्यो सुरु गरेर आँचलबाट यो प्रशंसा सँगसँगै वर र बधु के हो होइन, किन भन्ने कुरा चाहिँ आओस् हामी त्यो सुनौँ।
हो।
सर्वप्रथम त यहाँहरू सम्पूर्ण हामीलाई साथ, हामीलाई माया दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र मेरो टिमको तर्फबाट, बधुको तर्फबाट। अनि आज चाहिँ म यहाँ आउनु, धरान आउनु त विशेष नै हो होइन, किनकि मलाई जहिले पनि फिल्म रिलिज भएपछि मात्र तपाईँहरू आउनुहुन्छ, हल भिजिटको लागि मात्र आउनुहुन्छ, प्रमोसन चाहिँ काठमाडौँतिर मात्र हुन्छ, यतातिर हुँदैन भन्नुहुन्छ होइन। र आज म बर एण्ड बधुको क्याप्टेन मिलन चाम्स सरलाई चाहिँ thank you भन्न चाहन्छु। उहाँले गर्दा म बिफोर रिलिजै तपाईँहरू सामु केही आफ्नो कुरा राख्न आउन पाएँ। सो thank you मिलन दा। अनि मिलन, आज अर्को स्पेसल कुरा चाहिँ के हो भने मिलन दाले कहिले मेरो अगाडि मेरो तारिफ गर्नुहुन्न, जहिले ठिकै छ, भइरहेछ, अँ हो भन्ने खालको कुराहरू जनाउनुहुन्छ। तर आज धरानमा एकदमै स्पेसल पनि भयो, सायद उहाँको मनपर्ने ठाउँ भएर पनि होला, अलिक खुलेरै प्रशंसा गर्नुभयो। Thank you मिलन दा, अलिक थपेरै पनि भनिदिनु भयो। So thank you so much. र अब हजुरहरूलाई अवगतै छ, हाम्रो फिल्म भदौ 14 आइसकेको छ। यहाँहरूको माया, यहाँहरूको साथ सधैँ चाहिँ योपालि पनि आवश्यक छ र योपालि अलिकति बढी आवश्यक छ, किनभने डेब्यू कला विवेक कर्माचार्यले डेब्यू गर्दै हुनुहुन्छ यो फिल्मबाट। सो उहाँको लागि, मेरो लागि र हाम्रो सम्पूर्ण बर एन्ड बधुको टिमको लागि चाहिँ तपाईँहरूको साथ सहयोग योपालि अझै धेरै आवश्यक भएको कारणले हामीहरू यहाँहरूलाई सबैलाई रिक्वेस्ट गर्दै हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ सरी।
यहाँसम्म आइदिनु भयो हाम्रो कुरा सुनिदिनलाई, हाम्रो फिल्मको लागि धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद सरलाई। केही कुरा उहाँले गरिसक्नु भएको छ। हाम्रो बिचमा हामीले निम्तो गरेको थियौँ, हाम्रो पूर्ण सर बिच हुनुहुन्छ। पूर्ण लिम्बू सर, अगाडि आइदिनु सर। हामीले आजको कुरा सुनिसकेका छौँ फिल्मको विषयमा। अब यसो गरौँ, किरण दाईको कुरा सुन्दाखेरि अझ बढी रमाइलो हुन्छ, फिल्मको वास्तविकता उहाँले खोलिदिइहाल्नुहुन्छ होइन। के हो फिल्म किन हेर्ने भनेर होइन दाइ, वर र बधु किन दाइले नै बाँधेर राख्नु भएको छ। वर र बधुको यो एन्ड भन्ने चाहिँ दाइ नै हुनुहुन्छ होला सायद जस्तो लाग्छ फिल्ममा होइन। के कसो हो अब दाइ?
धनकोटे थापाकाजीकी एक्लै छोरी टिका नारायणी महालक्ष्मी थापा। ताली। यस्तो खालको डायरेक्ट छ मेरो फिल्ममा। सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार, युट्युबर, अनलाइन तपाईँ खबरका सम्पूर्ण पत्रकार साथीभाइहरू, बहिनीहरू, आदरणीयहरूलाई हामी वर-वधुको यो प्रचार प्रसारको प्रमोसनको तर्फमा आउँदा धरान आइपुगेको छौँ र यहाँहरूलाई धेरै धेरै मेरी मेरी धन्यवाद दिन चाहन्छु। विशेष गरी धरानको पत्रकार साथीभाइहरूले हामीलाई हिजो महासञ्चारले निर्माण गरेका चलचित्र होस्, महासञ्चारले गरेका स्टेज प्रोग्राम होस्, तपाईँहरूले जहिले पनि पोजिटिभ, जहिले पनि सकारात्मक तरिकाले मैले पनि धेरै पटक यहाँ आएर पत्रकार सम्मेलन फिल्मको, मेरो आफ्नो प्रडक्सन गरेको फिल्मको प्रमोसन होस् या स्टेज प्रोग्रामको प्रमोसनमा हामीले बोलाउनु बित्तिकै आतुर भएर कहाँ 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 भनेर आफ्नो व्यस्तताको बावजुद पनि आएर तपाईँहरूले हाम्रो भनाइ र हाम्रो कुरालाई तपाईँहरूले मनन गरेर जनमानसमा ल्याइदिने काम गरिदिनु भएको छ। यो ज्यादै ठुलो यो बाउ र आमाले लाएको गुण जस्तो त्यो गुण लाउनु भएको छ। हाम्रो प्रगति, उन्नति र हामीले बनाएका चिजहरूलाई जनमानसमा ल्याइदिनुमा तपाईँहरूको ठुलो हात छ। यो एउटा जिब्रोले मात्रै प्रशंसा गर्न सकिन्न। फेरि पनि वर-वधुको आज हामी प्रमोसनको क्रममा बिहान 7:30 बजे एयरपोर्टमा आएर 7:40मा उडेर दमकमा पत्रकार सम्मेलन गरेर अनि त्यसपछि दमक के अरे बिर्ता मोडमा दमकमा आएर हल्का खाना खाएर अनि हामी एउटा सर्टकटको बाटो यहाँ आइपुग्यौँ। अब वर-वधु एउटा अत्यन्त हाम्रो अत्यन्तै शालीन, भद्र र अनुशासित तपाईँहरूकै छोरो चेलो डाइरेक्टर मिलन चाम्स, एकदमै म त उहाँलाई के भन्ने, मैले धेरैवटा डाइरेक्टरसँग जीवनमा 117-18वटा फिल्म खेल्ने शुभ अवसर पाइयो, 5वटा जति फिल्म बनाउने शुभ अवसर पनि पाइयो। तैपनि मैले उहाँको मुक्त कण्ठबाट किन प्रशंसा गर्छु भने उहाँ अनुशासित मान्छे, एउटा संसारकै एउटा अनुशासित आर्मी मध्ये गनिन्छ ब्रिटिस आर्मी भन्ने। त्यो ब्रिटिस आर्मी जस्तो एउटा गरिमा संस्थामा आबद्ध करिब करिब 12, 15, 20 वर्ष जति काम गरेर त्यहाँ बटुलेको अनुशासन, त्यहाँको सिस्टम, त्यसलाई लागू गरेर कला क्षेत्रमा कसरी काम गर्ने, कुन तरिकाले काम गर्ने भनेर एउटा सिस्टममा, भावनामा नभइकन एउटा आचरणमा बसेर एउटा अनुशासित भएर काम गराउने उहाँको एकदमै राम्रो सिस्टम रहेछ। त्यसको म अत्यन्तै हृदयदेखि फाइन भएको छु।
र यदि उहाँ अहिले ब्रिटिस आर्मीमा मात्रै भइदिए भए यो हाम्रो कला क्षेत्रको लागि, यो सिनेमा क्षेत्रको लागि चाहिँ ठुलो हानि र नोक्सानी, ठुलो अपुरो हुँदो रहेछ भन्ने कुरो विगतका उहाँले निर्माण गर्नुभएका, उहाँले डाइरेक्सन गर्नुभएका फिल्मबाट पनि प्रुफ हुन्छ। जस्तो लिली बिल्ली, अस्ति मात्रै गोर्खा वारियरले जुन किसिमको एउटा नेपालमा हङ्गामै मचाइदिएर उहाँको त्यो फिल्मले पनि वाउ नेपालमा पनि यस्तो फिल्म बनाउन सक्छ भन्ने कुरो के अरे हलिउड र बलिउड र विदेश युरोपको लन्डन जस्तो त्यत्रो एउटा भव्य र सभ्य ठाउँमा प्रिमियर सो गर्नुले पनि हाम्रो देशको प्रतिष्ठा र हाम्रो कला क्षेत्रको शान र मान चाहिँ बढाइदिएको छ। त्यसको लागि पनि डाइरेक्टर मिलन चाम्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानोलाई असाध्यै माया गर्न जान्ने, काम लिन जान्ने, है काम लिन पनि जान्ने, काम दिन पनि जान्ने, ठुलोलाई आदर र रेस्पेक्ट गर्ने, त्यो कम मान्छेहरूमा हुन्छ। मयौँ भनेर हिँड्छन् मान्छेले। एउटा नयाँ नयाँ मान्छेले आज एउटा नयाँ लुगा लाएर आएको दिन उसको हिँडाइ बोलाइ चालै नै फरक पर्छ। तर मिलन चाम्स ब्रिटिस आर्मी जस्तो त्यस्तो एउटा गरिमा संस्थामा काम गरेको बापत र इन्डस्ट्रीमा नेपालमा प्रिमियर सो र यसको इन्ट्रोडक्सन गर्नुमा नेपालको नम्बर 1 डाइरेक्टरको रूपमा गर्नुहुन्छ र उहाँले प्रुफै गरेर देखाउनु भएको छ। उहाँले लभ स्टोरी फिल्ममा पनि प्रुफ गरेर देखाउनु भएको छ, यतातिर एक्सन मुभीमा पनि गरेर देखाउनु भएको छ। अहिले फुल प्याकेजको एउटा मसलेदार फिल्म वर बधु, जहाँ रोना धोना लभ, त्यसमाथि सात समुद्र पारी रोमानियामा सुटिङ गरिरहेको छ। इमेजिन गर्नुहोस् त, हामी काठमाडौँबाट बाहिर काहीँ गरेर जाँदाखेरि त्यहाँ कति कष्ट लाग्छ, बस्न, खान, हिँड्न, त्यहाँको वातावरण मिलाउन, प्रशासनबाट चिठी लिन, अथोरिटी लिन। त्यस्तो सात समुद्र पारी एउटा देश मात्रै होइन, रोमानिया, फ्रान्स, यतातिर चाहिँ युरोपका विभिन्न इटली, विभिन्न 5वटा सहरमा चाहिँ देशमा उहाँले यो वर बधुको अत्यन्तै मनमोहक सुन्दर दृश्यहरू कैद गर्न सफल हुनुभएको छ। त्यसमाथि आँचल शर्माको त अब अहिलेको हट केक उहाँले डाइरेक्टर साहबले भनिसक्नुभयो, हिरोइन अहिले त पैसा भयो भने जो पनि हुनसक्छ होइन, हिरो जो पनि हुनसक्छ, तर हिरो र हिरोइन हुनको लागि मन चाहिन्छ, आँट चाहिन्छ, क्यामेराको अगाडि उसले गर्ने पर्फर्म चाहिन्छ, होइन भने जो कोहीले त्यो गर्न सक्दैन। त्यहाँले आँचल शर्मा एउटा प्रुफ नेपाली इन्डस्ट्रीको अत्यन्तै सदाबहार, एउटा चम्किलो, एउटा अत्यन्तै शालीन, भद्र र व्यवहारिक नायिकाको रूपमा पनि उसलाई चिनिन्छ। मैले हाम्रो ब्यानरबाट बनेको फिल्म 70 गते दाल भात तरकारीमा उत्कृष्ट काम गरेर दुईटै फिल्ममा 51 दिन मनाउन सफल हिरोइन। हाम्रो बाउ छोरीको रिलेसन छ, पारिवारिक रिलेसन छ, कहिल्यै मनमुटाव भएन, हाँसी ठट्टा, के अरे हरिबा किरण बा, यो किसिमको एउटा रिलेसन छ हाम्रो। त्यसमाथि पनि अहिले वर बधु जस्तो एउटा उत्कृष्ट एउटा हाई क्वालिटीको फिल्ममा खेल्ने शुभ अवसर पाइयो। त्यस्तै हाम्रो डेब्यु गरेर आएको हाम्रो विवेक कर्मचारीमा शालीनता, केही गर्छु भन्ने एउटा हुटुटी है, र मिलन चाम्स डाइरेक्टर साहबले नयाँ आउने एउटा प्रडक्टलाई, नयाँ आउने कला क्षेत्रमा एउटा चाहना भएको मान्छेहरूलाई कसरी प्लेटफर्म दिनुपर्छ भन्ने कुरो विगतका धेरैवटा फिल्महरूबाट उहाँले नयाँ हिरो र हिरोइनहरू जन्माउनु भएको छ। र विवेक कर्मचारीसँग मैले जुन यो वर बधुमा महिनौँ काम गर्ने शुभ अवसर पाइयो, अत्यन्तै शालीन, काममा अनुशासित। तपाईँले यो फिल्ममा हाम्रो वर बधुको यो ट्रेलरमा पनि देख्नु भएको छ त्यो फाइटको सिन। त्यो फाइट गर्न उहाँले 15 दिन जति नुन खानु भएको छैन। एउटा शालीन, एउटा राम्रो परिवारको, एउटा फर्स्ट क्लास परिवारको छोरो ए खाइदिन्छु भनेर खाइदिन सक्थ्यो, होइन, मैले केही गर्नुपर्छ भन्ने एउटा हुटुटी भएको र गीतमा त्यत्तिकै राम्रो अभिनय गरेको छ, फाइट डाइरेक्ट डेलिभरीमा त्यत्तिकै राम्रो काम गरेको छ। त्यस कारणले यो भाइको यो फिल्मबाट भविष्य उज्जवल छ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु र देखेको पनि छ। त्यस कारणले आँचल र विवेकको जोडीलाई पनि दर्शकहरूले कमेन्टहरू हेर्दाखेरि एकदमै मन पराएको हामीले पाएको छौँ र फिल्ममा पनि राम्रो देखिएको छ। र अब हाम्रो अब माता यो फिल्मको जन्म हामीलाई यो फिल्ममा भात खुवाउने, केयर गर्ने, लुगा हालिदिने, पैसा दिने, केयर गरिदिने र यो फिल्मको लागि आत्मसात गरेर यो उहाँले यो पैसा जुन अरू जुन व्यवसायमा पनि लगाउन सक्नुहुन्थ्यो नि, तर हाम्रै कला क्षेत्रमा लगाउनु भयो, त्यत्रो आँट गरेर आउनुभयो। डाइरेक्टर मिलन चाम्सप्रति उहाँहरूले ठुलो विश्वास र एउटा चाहिँ आशा र भरोसा राख्नुभयो। त्यसमाथि यत्रो यो जम्बो टिम लिएर बनेको छ यो वर बधु, जहाँ कि क्याप्टेन विजय लामादेखिको लिएर रविन्द्र खड्कादेखिको लिएर अरू थुप्रै नाम चलेका कलाकारहरू यसमा आबद्ध हुनुहुन्छ। 2 घन्टा चान्चुनको फिल्ममा दर्शकहरूले निराशा भएर जानुहुन्न भन्ने पूर्ण विश्वास लागेको छ। किनकि म पनि 40-45 वर्ष भयो यो क्षेत्रमा अनवरत रूपले लाएर कहीँ नफाँसिएर बिहान बेलुकासम्म कला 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 संस्कृति र यो सिनेमा सिनेमा भनेर हिँडेको। त्यस कारणले आँकडा पनि गर्न सकिन्छ कि यो फिल्मको भविष्य राम्रो छ, यो फिल्मले दर्शकहरूलाई मन जित्न सफल छ। त्यसमाथि पनि धरान जस्तो कला र संस्कृतिलाई प्रमोसन गर्ने, कला र संस्कृतिको इज्जत गर्ने, कला र संस्कृति चिन्ने र कला र संस्कृतिलाई चाहिँ प्रचार प्रसार गर्न सक्ने एउटा ठुलो छाती भएको पत्रकार साथीभाइहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामी ढुक्क छौँ। यही भदौ 14 गते संसारभरि यो वर बधु लाग्दैछ। यहाँहरूको कलमले, यहाँहरूको फेसबुकले, यहाँहरूको युट्युब च्यानलले यसलाई सकेसम्म फिल्म हेरिसकेपछि कमेन्ट त गर्नु होला, आफूलाई लागेको भ्यू राख्नुहोस्। तर फिल्म अगाडि, आज त फिल्म हेरेको छैन, तपाईँले हेरेको छ ट्रेलर मात्रै, त्यसको अनुपातमा तपाईँहरूको कलम, तपाईँहरूको औँलाहरू सकारात्मक तरिकाले चल्छ भन्ने पूर्ण विश्वासको साथ अलिकति लामो मैले बोलेँ, यसको लागि क्षमा चाहन्छु। र सदा सर्वदा सधैँ माया पाएको छु। अहिलेको पालि यो वर बधुले पनि सबै टिमले माया पाउनेछ भन्ने आशा राख्दै जय वर बधु भदौ 14 गते भन्न चाहन्छु। जय।
व्यक्तिदेखि फिल्म सबैको कुराहरू चर्चा परिचर्चा गरिदिनु भयो। र अब चाहिँ फिल्मको विषयमा अब डेब्यू नायकको रूपमा विवेकको कुराहरू आइसकेको छ, प्रशंसा ज्यादा भइसकेको नै सकेको छ। पक्कै पनि उहाँले राम्रो काम गर्नुभएको छ। खासमा फिल्म चाहिँ कस्तो छ, कसरी यो फिल्ममा आबद्ध भएको भन्ने कुरा विवेकबाट चाहिँ अझै सुनौँ होइन। वर वधुमा वर हो कि के हो होइन, फिल्मको नखोला पनि भन्न सक्ने अथवा भन्न मिल्ने जति फिल्मको बारेमा सुनौँ। डेब्यू नायक भएको हिसाबले एउटा आशा पनि छ, अघि नै सबैले प्रशंसा गरिराख्नु भएको छ। विवेकबाट सुनौँ वर वधु विषयमा।
सर्वप्रथम नमस्कार सबैजनालाई। मभन्दा अग्रज व्यक्तित्वहरू सबैजनाले भनिसक्नु भएको छ, हाम्रो मिलन सर, किरण दाई, आचलजी सबैजनाले भनिसक्नु भएको छ मुभीको बारेमा। म त्यति खासै धेरै मुभीको बारेमा चाहिँ भन्दिनँ, किनकि उहाँहरूले सबै कुरा एक्सप्लेन गरिसक्नु भएको छ। म मिलन सर चाहिँ किनकि मेरो लागि एज अ गड फादर हुनुहुन्छ, किनकि उहाँले नै हो, किनकि यत्रो 2-3 वर्ष इन्टरभल टाइममा जहाँ अहिले तपाईँहरूको अगाडि उभिएर बसिरहेको छु, जस्तो देखिरहनु भएको छ सबै उहाँले गर्दा हो। उहाँले मलाई विश्वास नगर्नु भएको भए सायद म आज यहाँ हुँदैन थियो होला तपाईँहरूको अगाडि पनि। अनि अब हाम्रो चलचित्र बर एण्ड बधु भदौ 14 गते आउँदैछ। हजुरहरूको साथ, सपोर्ट, माया सबै चाहिन्छ जस्तो लाग्छ मलाई, किनकि अवश्य यो मुभीबाट मैले आफ्नो पहिलो कदम चाल्दैछु। अनि मैले आफूले गर्न सक्ने कुराहरू सबै गरेको छु, प्रयास पनि गरेको छु, किनकि धेरै कुराहरू सिक्दै गएँ, बुझ्दै गएँ, किनकि यो फिल्डै त्यस्तो लाग्छ मलाई चाहिँ, किनकि कहिले पनि सिक्ने कुरा चाहिँ सकिँदैन जस्तो लाग्छ यो फिल्डमा चाहिँ, किनकि हामीले सबैजनासँग नयाँ कुरा सिक्न पाउँछौँ। अब हामीले किरण दाईसँग नयाँ कुरा सिक्न पाउँछौँ, उहाँको एनर्जी लेभल, उहाँको हुन्छ नि, उहाँको एक्सपिरियन्स, उहाँको भोगाई, सबै कुरा। अब आँचलजी भयो, आँचलजीको उहाँको फरक हुन्छ। सबैजनासँग मैले चाहिँ धेरै कुरा सिक्न पाएँ क्या यो टिमबाट चाहिँ। त्यसको लागि I'm very lucky. भदौ 14 गते बर एण्ड बधु आउँदैछ, हजुरहरूको साथ र सपोर्ट चाहिन्छ।
हुन्छ, धेरै धन्यवाद विवेकजी। अब
बाबु मैले एउटा अघि नै के बोल्छु भने फ्याट्टै बिर्सेँ
आज चाहिँ आवश्यकता
यो के अरे यो अघि हिजो अबेला पनि सिद्धियो। हिजो त्यहाँ के अरे त्यो गाई जात्रा भन्ने कार्यक्रम चलिरहेको छ नि त मनोज गजुरेलको प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ हेर्नु गइयो। त्यहाँ हेर्नु गइसकेपछि त्यहाँ फेरि खानेकुरा खानेकुरा भयो अनि 11-12 बज्यो। फेरि बिहान 6 बजी उठेर एक्सर्साइज पनि गर्न पाएँ, अलिकति डल्लो टाइपको भइरहेछ। अब यो फिल्म अघि नै तपाईँले भनिहाल्यो किन हेर्ने भन्नुभएको थियो नि त होइन, यसको एउटा सानो यो वर बधु भन्ने फिल्म धेरैवटा फिल्म लागिरहेछ, सबै हेर्ने, तर वर बधु चाहिँ किन हेर्ने भने वर बधुको मेकिङ अघि नै मैले भने 5वटा संसारको उत्कृष्ट नाम चलेको एकदमै डेभलप कन्ट्रीमा गएर यसको छायाङ्कन गरिरहेको छ। एउटा त्यो सिन हेर्ने, त्यो त्यहाँ छायाङ्कन गर्ने पात्रहरू को को हुनुहुन्छ, सर्वाधिक हट केक हट नायिका अघि न डाइरेक्टर साहबले भनिरहेको छ, सारी उदाउँदाखेरि पनि उसले एक्टिङै नगरेर यत्तिको मात्रै यसरी कपाल गरेर फरेर हेरेको पनि अजा देखिने राम्रीमा, हाइटमा एक्टिङमा प्रुभै भइसकेको छ। मेरै फिल्मको अरूको त एउटा भनिदिउँ भनेर भनेकै होइन नि, मेरो फिल्म 70 गतेले 85 दिन चल्यो, दाल भात तरकारी 51 दिन चल्यो, त्यसको मुख्य नायिका आँचल शर्मा। त्यसले गर्दाखेरि त्यो नायिकाले अदा गरेको, त्यो एक्टिङ गरेको, जसको योभन्दा पहिलेको सुरुको गाना सुपर डुपर हिट भयो, कैयौँले टिकटक बनाए होइन। त्यसपछि अर्को गाना लगभग 80जना कोरस राखेर एउटा भव्य सेटमा, जसमा मैले पनि नाचेको छु, हामी सम्पूर्ण पात्रहरू त्यहाँ नाचेका छौँ, बवाल डान्स छ, यो इतिहास रच्ने भन्ने गाना छ, त्यसले पनि दर्शकहरूको ज्यादै ठुलो मन जितेको छ, सफल भएको छ। त्यसपछि अहिले भर्खरै 4:02 अर्को गाना आयो, त्यो गानाले पनि यति राम्री देखिया छ, यति राम्रो गाडीमा त्यो उसको त्यो हट सर्ट त्यो सुटमा त्यो चस्मामा त्यो हलिउडको नाम चलेको अहिलेको सर्वाधिक टप हिरोइनीभन्दा कम देखेको छ हाम्रो नेपाली छोरी। त्यस कारणले विवेकलाई पनि त्यत्तिकै ज्यादै मिठो हरकत भर्खरै नयाँ हिरोले गरेको जस्तै देखिया छैन क्या, ज्यादै अनुभवी हिरोले गरेको जस्तो पर्फर्म गरेको छ भने यसमा हामी नाम चलेका कलाकारहरू छौँ। यसको मिक्सिङ पक्ष र यसको लोकेसन युरोपको 5वटा देशमा सुटिङ गरेको लोकेसन त छ, नेपालको लोकेसन पनि नेपाल अहिलेसम्मको सर्वाधिक अरू अरू फिल्महरूभन्दा उत्कृष्ट लोकेसनमा र यसको ड्रेसअप, यसको त्यो उहरू कुनै कमी छैन, ताकि हलिउड र बलिउडलाई टक्कर दिने खालको यसको त्यो मिक्सिङ पक्षहरू त्यत्तिकै सशक्त छ, क्यामेरा पक्षहरू त्यत्तिकै सशक्त छ र अब एउटा नङमा अड्किने कण धुलो जति पनि कम्प्रोमाइज नो कम्प्रोमाइज गरेर बनेको फिल्म हो। त्यसपछि अनुभवी डाइरेक्टर जसले विदेशमा मात्रै धेरै छायाङ्कन गरेर दर्शकहरूको मन जित्न सफल भएको त्यति एउटा आँटिलो, जोसिलो, रसिलो र क्रिएटिभ र क्रिएसन गर्न सक्ने, कलालाई माया गर्न सक्ने डाइरेक्टरबाट बनेको फिल्म कारणले यो फिल्म एकचोटि हेर्नै पर्छ, पर्छ, पर्छ। भदौ 14 गते बर बधु, यो कारणले धन्यवाद। ल अब सिक्छौ त उहाँले पनि भन्ने होला नि त। ल
ल जानु थापा निर्मात्री, यति धेरै चर्चा, 5वटा युरोपियन कन्ट्रीमा सुटिङ, एकदमै सबै कुराहरू प्रशंसा भइरहँदा साँच्चै हो त भन्ने कुरा अब निर्मात्रीबाट सुनौ।
नमस्कार सम्पूर्ण उपस्थितहरूलाई। म र बर एन्ड बधुको टिमबाट साँच्चीकै भन्नुपर्दा लगानी गरे अनुसार चित्त बुझ्दो एकदमै राम्रो सिनेमा बनेको छ। अब सुटिङ त सबै हजुर ए पाँचवटै कन्ट्रीमा त हो, पाँचवटा कि तिनवटा, त्यो त अलिकति म चाहिँ नगएको भएर हुन चाहिँ सबै बाहिरै भएको हो, नेपालमा केही पार्ट र बाहिर विदेशमा भएको हो।
अलि लाउड भोकलले बोलिदिनु पऱ्यो म्याडम, अलि लाउड लाउड।
ठिक छ।
सिनेमा साँच्चै भन्नुपर्दा साँच्चीकै राम्रो बनेको छ, लगानी गरे अनुसार जस चित्त बुझ्दो बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद मिलन सरलाई र बर एन्ड बधु टिमलाई र पनि सम्पूर्ण दर्शकहरूले पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा अपेक्षा राखेको छु। नेपाली सिनेमालाई माया गरिदिनु होला। धन्यवाद। जय बर।
अब अघि किरण दाइले भनिसक्नु भएको छ, दमक गीतामकको प्रेस मिटहरूमा पनि यो यौन अवस्थामा अन्य ठाउँमा लगानी गर्दा एकदमै छिटो नै ब्याक हुने अथवा छिटो पाउने, तर यो यति एजमा चाहिँ होइन नेपाली फिल्मलाई लगानी गर्नुभएको छ, त्यो पनि यति ठुलो प्रोजेक्ट अनि मिलन चाम्ससँगको टिममा, यस कारणले उहाँको यो साहस र यो नेपाली फिल्ममा गरेको योगदानको लागि हामी चाहिँ ताली बजाउने है, सबै मिलेर ताली बजाउनु निर्माता चाहिँ हामी खोज्छौँ पत्रकारज्यूहरूबाट होइन। विभिन्न कुराहरू छ, पछिल्लो समयमा ट्रेलर एकदमै अर्ग्यानिक रूपमा ट्रेन्डिङमा परेको छ। अब पक्क भन्दाखेरि नेपाली चलचित्र क्षेत्रमा गीत होस् या ट्रेलर अब बुस्ट गर्ने कुराहरू छ, तर यो बर एन्ड बधुको यति राम्रो अर्ग्यानिक भ्युज आएको छ। यी कुराहरू ट्रेलर जतिले हेर्नु भएको छ केही छैन, एकदम राम्रो, नहेर्नु भएकोले पनि अब हेर्छौँ होला केही छिनमा। यो फिल्मको विषयमा रहेर हामी कसैको व्यक्तिगत भन्दा पनि एकदम विशुद्ध बर एन्ड बधुको कुराहरू जिज्ञासा यहाँहरूमा छ भने हामी एकदमै खोतल्दैछौँ है।
पत्रकारज्यूहरूबाट। अब चाहिँ फ्लोर ओपन भएको म घोषणा गर्दछु। समयको कुरालाई पनि हेरौँ।
ठुलो क्यानभासमा बनेको देखिन्छ, त वास्तवमा सिनेमाभित्र त त्यो चाहिँ नि यसको सेटअप, यसको चाहिँ नि लुक्स हेर्नुभयो भने साँच्चै तपाईँलाई चाहिँ नि बाहिरको सिनेमा हेरे जस्तो फिल हुन्छ। फरक यति हो, ल्याङ्ग्वेज हाम्रो हो। अब मैले त्यो प्र्याक्टिस पनि गरिसकेको, जस्तै मेरै सिनेमालाई पनि हिन्दीमा डब गरेर पनि हेरेको छु मैले, होइन। हिन्दीमा डब गरिसके पछाडि त्यो सिनेमाको लुक्स नै अर्कै देखिँदो रहेछ क्या। म आफै छक्क परेँ, यो सिनेमा मेरै सिनेमा त हो भनेर मैले वीर विक्रम 2 भन्ने पहिला प्र्याक्टिस गरेको थिएँ धेरै वर्ष अगाडि। म आफै सरप्राइज भएँ, मैले गरेको सिनेमा हो यो भनेको त दृष्टिकोण रहेछ नि त। किनकि हामीलाई त विदेशी ल्याङ्ग्वेजले त इन्फ्लुएन्स गराएको छ नि त। अनि त्यो हेर्न बित्तिकै चाहिँ अटोमेटिकली त्यस्तो हुँदो रहेछ क्या। मैले फिल गरेको, अनुभव गरेको चाहिँ नि कुरा हो यो। अल्दो चाहिँ नि हामीले सिनेमा हलमा रिलिज गर्न पाएन विदेशमा चाहिँ हिन्दी भाषामा, तथापि किनभने कोरोनाले गर्दाखेरि, तथापि त्यो बेलामा चाहिँ नि हिन्दी भाषामा चाहिँ डब गर्नु भनेको पनि चान्चुने कुरो थिएन। मैले अहिले खुलाएँ, धेरै हामीलाई थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि यसको चाहिँ नि लगानी चाहिँ अब हामीले बहुत दुःख गरेर एकदमै आफै चाहिँ नि खटेर चाहिँ अब नेपालको परिप्रेक्ष्यमा धेरै लगानी, बाहिरको हेर्ने हो भने एकदमै थोरै लगानीमा सिनेमा बनाएको छ।
हो
कम्पेयर
मैले चाहिँ वर र बधु दुवैजनालाई एउटा प्रश्न राख्न चाहेँ। यो नेपालको कन्टेक्समा नेपाली चलचित्र क्षेत्र हेर्दाखेरि कमै मात्रा वैदेशिक पृष्ठभूमिमा सुटिङ हुन्छ। तपाईँहरू युरोपको सेन्जेन जस्तो कन्ट्री रोमानिया भनौँ नि, त्यहाँ गएर सुटिङ गर्दाखेरि चाहिँ तपाईँहरूको फिलिङ चाहिँ कस्तो रह्यो?
अब यो फिल्मको कथा जस्तो सेटअप चाहिँ जस्तो माग्या छ त्यो अनुसारले हामीले विदेश छान्नुपर्ने भयो। अब हामी खासमा घुम्न तपाईँले भने जस्तो फिलिङ्स मैले डिस्क्राइब गर्नुपर्दा हामी घुम्नै पाएनौँ। खासै भन्नुपर्दा हामी जति लोकेसन गयौँ कामको लागि गयौँ र त्यही बेला आँखाले जति देख्यो देख्यो काम गरिरहँदा, तर त्यस्तो घुम्न भनेर किन हामीसँग लिमिटेड टाइम हुन्छ अनि त्यो टाइमभित्र चाहिँ हामीले सघाउनु पर्ने हुन्छ हाम्रो सुटिङ। फेरि जति लम्ब्यो त्यति खर्च र हाम्रो समय त्यति नै खर्चित गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले हामीलाई तर म ट्रेलर हेरिसकेपछि म खुसी चाहिँ मेरो आँखालाई शीतलता किन मिल्यो भने मैले आँखाले हेरेको चिजहरू त्यहाँ राम्रै छ राम्रै छ भने जस्तो भएको थियो, तर त्यो क्यामेराको लेन्समा त्यसले त्यही सिन अझै उत्कृष्ट बनेर आउँदो रहेछ क्या फिल्म हेर्दाखेरि चाहिँ। ए म यहाँ नै गएको थिएँ, यो कहिले खिचेको ल मलाई यादै भएन भने जस्तो भएको थियो मलाई। किनभने त्यहाँ चाहिँ I think म त्यो मुडमा काम गरिरहँदा चाहिँ कामकै मुडमा हुने भएर त्यो आँखाले हेरे भन्दा क्यामेराको लेन्सले चाहिँ अझ बेटर क्याप्चर गरेको छ भन्न चाहन्छु। र गाह्रो पनि भयो, रमाइलो पनि भयो। सानो क्रु थोरै क्रु लिएर गएको थियौँ हामीहरू, तर ट्रेलर हेर्दाखेरि चाहिँ साँच्चीकै मलाई पनि एज अ अडियन्स हेरेँ मैले र मलाई एज अ अडियन्स एकदमै मन पऱ्यो ट्रेलर वरवधुको।
म त्यसमा एउटा टपअप गरिदिनु पऱ्यो। त्यो फिलिङ्सको कुरामा चाहिँ मैले बोलिहालेँ। नेपाली चलचित्रको इतिहासमा बर एण्ड बधु एउटा यस्तो सिनेमा हो जुन सिनेमाले रोमानिया जस्तो ठाउँमा, युरोपमा, त्यहाँको नेसनल टेलिभिजनमा, त्यो पनि दुईटा टेलिभिजनमा अन्तर्वार्ता दिने पहिलो नेपाली कलाकार आँचल शर्मा अनि म पनि हो एउटा, विवेक पनि हो।
अन्तर्वार्ता हो।
दुईटा टेलिभिजनमा त हामीले इन्टरभ्यू नै दियौँ है, नेसनल टेलिभिजनबाटै प्रसारण भयो।
हो हो।
र अर्को चाहिँ नि त्यहाँको कान्तिपुर जस्तो पत्रिकाले त दुई पेजै हाम्रो कभर गरिदिएको छ। मैले फेसबुकमा पनि राखेको थिएँ, हेर्नुभयो हेर्नु भएन। यो इतिहासमै पहिलो पटक। अनि रोमानियामा के छ भने यहाँ त नेपालीहरू त कामदार मात्रै आउँछ भनेर भनेको थियो। त्यहाँको मान्छेले चाहिँ बाहिर हेर्दा तिमीहरू काम गर्न आएको होइन, सुटिङ गर्न आएको तिमीहरूको देशमा करोडौँ खर्च गरेर भन्दाखेरि त्यो कति सानो भयो होला। अरे बापरे, नेपालीहरू त काम मात्रै गर्नु आउँदैन रहेछ।
हो।
त्यसको मतलब के हो भने एउटा अब रोमानिया त उदाहरण मात्रै हो होइन। मैले हरेक देशमा गएर, जस्तै मेरो तपाईँको नर्वेमा पनि मैले गएर सुटिङ गरेँ, त्यहाँ पनि मेरो कभरेज भएको छ टेलिभिजनमा, चाहिँ के पत्रिकामा चाहिँ फोटोसहित कभरेज भएको थियो जहीँ गए पनि। त्यसले गर्दा त्यहाँ जाँदाखेरि हामीले आखिरी कहाँबाट आएको भन्दाखेरि त नेपालबाटै आएको भन्ने हुन्छ क्या।
नेपाल।
अनि नेपालकै हामीले प्रतिनिधित्व गरेका हुन्छौँ, नेपाली सिनेमा इन्डस्ट्रीकै प्रतिनिधित्व गरेको हुन्छौँ। तर I don't know किन यस्ता कुराहरू चाहिँ न्युजमा धेरै कभर हुँदैन। यसमा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु सम्पूर्ण हामी पत्रकार साथीहरूलाई यस्तो कुराहरूलाई हामीले ल्याउनुपर्छ, ताकि यो चाहिँ नि वास्तवमै भन्यो भने हामीले देशको प्रतिनिधित्व गरेर गएको, खालि जहिले खालि विदेश किन विदेश किन भन्ने हुन्छ, तर विदेशमा हामीले देशको एउटा चाहिँ प्रतिनिधित्व गरेकोले गर्दाखेरि एउटा रोमानियामा चाहिँ राम्रो मेसेज गएको छ। अहिले अब अहिले भर्खरै रिलिज भएको गीतमा त हामीले जुन त्यो के अरे कोरसहरू छ बकाइदा डलरमा पैसा तिरेर नचाएको होइन, एटलिस्ट हामीले तिनीहरूको देशमा गएर हामीले काम दियौँ क्या।
अनि
हाम्रो ड्राइभरहरू भनेको सबै रोमानिया नै थियो हाम्रो सबै होइन, अब त्यहाँको हाम्रो क्रुहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा जुन फिलिङ्सको कुराहरू भयो, हामी नेपाली त्यहाँ गएर सुटिङ गर्नु भनेको नै त्यो ठुलो गर्वको कुरो हो। एकदम अहिले छाती फुलेर आउँछ क्या।
हो, सही कुरा।
Thank you so much.
Director साहबलाई मैले अलिकति यसमा प्लस क्वेसन राख्न चाहेँ कि जस्तो यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ करियर छैन अथवा चलचित्रको चाहिँ फ्युचर छैन भन्ने एउटा एक खालको चाहिँ नेपाली समाजमा त्यो खालको छाप बसेको छ क्या अहिले यो भर्खरको जेनेरेसनमा। त्यसो हुँदै गर्दाखेरि तपाईँले 8-10 करोड लगाएर चाहिँ यो जुन वर बधुको चाहिँ निर्माण गर्नुभयो, तपाईँलाई अलिकति लागेन मेरो पैसा फस्छ भन्ने?
8-10 करोडको होइन, अघि प्रड्युसर साहबले भनिहाल्नुभयो।
त्यो होइन, ए प्रोड्युसर साहबले अघि भन्नुभएको थियो।
अब यस्तो छ, सिनेमा क्षेत्र भनेको यहाँ कोही रहरले आउला, कोही मनबाट नेपाली सिनेमालाई माया गरेर आउला, दुईटा फरक कुरा हो। अब रहरै गरेर आउनेको लागि त त्यो रहरै रहर होला, तर मलाई लाग्छ जानुका मिस म्याम चाहिँ एकदमै नेपाली चलचित्र क्षेत्रलाई माया गर्छु भन्ने चाहिँ नि हिसाबले चाहिँ नि आउनु भएको हो। यो भनेको ठुलो चाहिँ नि दस्तावेज हो चलचित्र भनेको, जुन चलचित्र हामी मरेर गए पनि हाम्रा चाहिँ नि भावी पुस्ताहरूले चाहिँ नि यसलाई चाहिँ नि नजिकबाट चाहिँ नि निहालिरहन्छ, रहिरहन्छ। त्यो हिसाबले अब कमाउने नकमाउने भन्ने कुरामा चाहिँ अब अहिले चाहिँ नि नेपाली चलचित्रको बजार चाहिँ नि जान्नेको लागि राम्रो पनि छ। जस्तै कि किरण दाइले 4वटा मुभी बनाउनु भयो, 4वटै फिल्म हिट पनि भयो, तर हिटै नभएको भए पनि किरण केसी जस्तो एउटा ब्रान्ड भएको मान्छेले ल नचले पनि उहाँले कहाँबाट कसरी पैसा निकाल्नुपर्छ भन्ने राम्रो आइडिया छ क्या। अनि म पनि नेपाली चलचित्रमा यत्रो वर्ष भयो लगानी भएको, मलाई थाहा छ कसरी चाहिँ नि सिनेमालाई कभर गराउने, कहाँबाट रिकभर गराउने चाहिँ नि भन्ने कुराहरू, यसका पनि चाहिँ नि सूत्रहरू छन् यसलाई चाहिँ नि। त्यो कारणले गर्दाखेरि लगानी चाहिँ नि अलिकति धेरै छन्, तर कसै न कसैले चाहिँ नि सिनेमालाई चाहिँ राम्रो चाहिँ नि लगानी गरेर बनाउने आँट गर्नुपर्छ। जबसम्म सिनेमामा लगानी हुँदैन तबसम्म हामीले पर्दामा राम्रो चिज देखाउँदैनौँ। हामीले जे जति लगानी राम्रो गर्छौँ त्यति नै स्क्रिनमा त्यही चिज देखिने हो क्या। त्यही भएर त हाम्रा धेरै सिनेमाहरू कम्प्रोमाइजमा चाहिँ नि देखिन्छन् नेपाली सिनेमाहरू होइन। त्यो कारणले गर्दाखेरि म त के भन्छु भने अन्य चाहिँ नि थुप्रै चाहिँ नि निर्माताहरू जसले नेपाली चलचित्र रहर भन्दा पनि माया गरेर आइदिएर हो, केही चलचित्रहरू चाहिँ नि अब घाटा पनि जाला आफ्नो ठाउँमा छ, तर घाटा नगइन्जेलसम्म चाहिँ नि नाफा पनि हुनेवाला छैन। र चलचित्र भनेको चाहिँ नि चलचित्र जस्तै नै हुनुपर्छ। फिल्म मेकिङ बलिउडको साउथको हामीले हेर्दा हेर्दै कहाँ पुगिसक्यो, हिजो अस्तिको साउथको मुभी कस्तो थियो, अहिलेको बलिउडलाई जितेर गइसक्यो। त्यो पनि एउटा के अरे ठुलो सपोर्टले गर्दाखेरि हो। तर यसमा चाहिँ के हो भने मैले चाहिँ नि कोशी प्रदेशमा पनि यो कुरा गरेको थिएँ, सब्सिडीको व्यवस्था गऱ्यो भनेदेखिलाई नेपाली चलचित्रलाई एकदमै धेरै सपोर्ट हुन्छ। सब्सिडी तपाईँ नेपाली चलचित्रलाई थोरै मात्रै दिनुहोस् न, जस्तै कोशी प्रदेशको कुरा आउँदाखेरि चलचित्र मात्रै एउटा यस्तो स्ट्रङ वेपन हो जसले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ त्यसले ठुलो भूमिका खेलेको हुन्छ। यसका उदाहरण, ज्वलन्त उदाहरणहरू म त्यति धेरै दिन चाहदिनँ, मैले धेरै पटक पनि भनिसकेको छु। त्यसमा विश्वमा धेरै चलचित्रहरू छन् जुन चलचित्रले गर्दाखेरि चाहिँ तपाईँको, जस्तै म एउटा इक्जाम्पल दिन्छु, लिली भिली भन्ने चलचित्र मैले चाहिँ गरेँ स्कटल्यान्डमा होइन। त्यो ह्यारी पोटर ब्रिज पहिला केही पनि थिएन अरे क्या, जब ह्यारी पोटर भन्ने सिनेमा बन्यो त्यस पछाडि अहिले त्यहाँनिर चाहिँ तपाईँको भिजिटर सेन्टर छ। भनेको मतलब त्यहाँनिर चाहिँ हजारौँ लाखौँ मान्छे बस रिजर्भ गरी गरी ह्यारी पोटर ब्रिज हेर्न जान्छ। नेपालमा मनाङ मुस्ताङ चाहिँ नि भन्ने ठाउँ चाहिँ तपाईँको यदि नेपाली चलचित्र नहुँदो हो त आन्तरिक टुरिस्ट कहाँ जान्छ त, हामीलाई त त्यहाँ बस्नै दिँदैन थियो। अहिले बरु खैरेलाई खेद्छ, विदेशीलाई खेद्छ, नेपालीलाई अहिले चाहिँ के अरे उहाँहरूले स्वागत गर्नुहुन्छ र उहाँले भन्नु पनि हुन्छ नेपाली चलचित्रको ठुलो भूमिका छ भनेर क्या। सो चलचित्र एउटा त्यस्तो वेपन हो। मैले यो मार्फत, हाम्रो मिडिया मार्फत मैले कोशी प्रदेश सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, सब्सिडी दिनुहोस् नेपाली चलचित्रलाई। यहाँ सुटिङ गर्न मान्छे आउँछन् होइन, नेपाली चलचित्र सपोर्ट पनि हुन्छ र ठाउँको पनि प्रमोट हुन्छ। र यो चाहिँ चलचित्र चाहिँ निर्माणमा चाहिँ एकअर्कामा चाहिँ गभर्मेन्ट र हाम्रो फिल्म मेकरहरूको चाहिँ त्यो सामिप्यता चाहिँ अहिलेसम्म चाहिँ त्यो चाहिँ एसोसिएट चाहिँ भएको देखिँदैन।
वास्तवमा हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले प्रसङ्गवश अलिकति चाहिँ नि लगानीको कुरामा चाहिँ यो कुरा पनि मैले उठाएँ। Thank you very much.
एउटा त्यो तपाईँ
भनिहाल्छु, अहिले वास्तवमै भन्यो भने हाम्रो समाज, हाम्रो देश, हामी डिप्रेसनमा छौँ। सरकारको नीति र जुन देशको परिस्थिति छ, अहिलेको परिस्थितिले गर्दाखेरि हरेक जनता वास्तवमै कोही पनि खुसी छैनन् जस्तो लाग्छ मलाई। सबैजना दुःखी भएको छ। त्यो दुःखी जनतालाई यो सिनेमा हेरिसके पछाडि एकछिन भए पनि खुसी बनाएर निस्किन्छ, हँसाउँछन् होइन, एकैछिनमा इमोसनल पनि बनाउँछन्, तर पर्टिकुलर यो सिनेमाले चाहिँ एकदमै खुसी बनाउने हो क्या त्यो हो। अब आँचल शर्माले जुन लगाएको छ यो चाहिँ अब फेरि कस्तो भयो भनेदेखिलाई हामी एडभान्स भएको चाहिँ होइन, तर समाज अहिले परिवर्तन भइसकेको छ। स्विमिङ सुट भनेको त अहिले त मलाई लाग्छ नथिङ, केही पनि होइन। र समाजले हिजो पो बुझ्दैन थियो त चाहिँ तपाईँको चाहिँ जस्तै म एउटा उदाहरण दिन्छु ल, पहिला कफी सप, कफी भनेको के हो, कुन चराको नाम, हामी कफी पनि खान जान्दैनौँ थियौँ, राम्रोसँगले काँटा चम्चा पनि चलाउन जान्दैन थियौँ होइन। अहिले कफी सप हेर्नुभयो भनेदेखिलाई त्यो तितै होस् नमिठै होस् कफी मेसिनकै कफी चाहियो क्या। कसले खान्छ त्यो नेसनल कफी, त्यो बट्टाको कफी कसैले खाँदैन अहिले होइन। अहिले त चाहिँ तपाईँको गल्ली गल्लीमा तपाईँको पूर्वमा यहाँ अहिले आयो भने जताततै कफी सप, कस्तो राम्रो राम्रो कफी सप छ नि, त्यो समाजले बुझ्न थाल्यो नि त। त्यस्तै समुद्रमा गएर, स्विमिङ पुलमा गएर तपाईँको बिकिनी नलगाएर के लगाउने त्यहाँनिर, त्यो त वर्ल्डकै सेटअपै हो नि होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यसले समाजलाई चाहिँ असर गर्छ जस्तो लाग्दैन। कस्तो राम्ररी देखाएको छ आँचल है, त्यो हेर्दाखेरि नै हामीले अघि हामी कति कुरा गऱ्यौँ होइन किरण दाई, वा
स्विमिङ पुलमा पेटकोट लाएर त हात मिलेन, लाउने नि दिएछ त्यो बेला।
वाउ नै देखाएको छ।
अब त अहिले गल्ली गल्ली त्यो 15-20वटा घर, 15-20वटा घर जाने बित्तिकै स्विमिङ पुल बनाउनु थालिसक्यो, स्यास्ती हुन्छ।
उहाँको जवाब सुन्नु उहाँको अर्को रहेको छ सामाजिक त्यस्तो केही भयो त भन्ने कुरा हो।
मिलन दाले सबै कुरा क्लियर गरिदिइहाल्नु भयो। तर I think एउटा कस्ट्युमले समाज बिग्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो कहाँ लाउने, कसरी लाउने र फिल्ममा कसरी प्रेजेन्ट भएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो मन्दिरको सिनमा यदि मैले कस्ट्युम लाएर गएँ भने हो मैले समाज बिगारिरहेको छु, किनभने मन्दिरमा कपडा सही लाउनु पर्यो, कहाँ मन्दिरमा के लाउने, स्विमिङ पुलमा के लाउने, अनि जस्तो बिहेमा के लाउने, भनौँ न भोजमा के लाउने, त्यो चाहिँ I think female या मेल समाज सबैलाई थाहा त्यति चाहिँ अवगत भयो भने I think घर बिग्रिँदैन जस्तो लाग्छ। अनि त्यही नै हो, सबै कुरा त मिलन दाले फेरि क्लियर पनि गर्नु।
समयको माग भन्ने कुरा
अनि समयको माग भन्दा पनि अहिले त
कथाले मागेको।
कथाले मागेको।
हजुर यो कथामा जुन क्यारेक्टर मैले पोर्ट्रे गरेको छु, एउटा राम्रो परिवारको छोरी विदेशमा बस्छ, विदेशमा पढिरहेको छ होइन, उसको अहमता, किनभने सानैदेखि उसलाई सबै कुरा बाउआमाले पुऱ्याइदिएको भएको भएर त्यो टिका नारायणी जुन मैले क्यारेक्टर खेलेँ, उसलाई चाहिँ यति अहमता छ, ऊ घमण्डी छ भनौँ न, ऊ देखाइएकोमा उसले कसैलाई गन्दैन, केटालाई पनि गन्दैन, उसले कसैलाई पनि गन्दैन होइन। सो म लाइन लगाइदिन्छु भन्ने खालको सोचको केटी, अनि ऊ स्विमिङ पुलमा जाँदा त ऊ त म हट देखिन्छु भनेरै जान्छ होला सायद। सो त्यो भएको भएर त्यो टिकाले लाउनु पर्ने थियो, अनि त्यही नै हो।
नेपालमा मात्रै रिलिज हुँदैछ अहिलेको लागि चाहिँ। सो अल नेपाल, अधिराज्यभर, किन त्यो बेलामा हामी सोलो सिङ्गल छौँ, एउटा विदेशी चलचित्र छ, त्यो बाहेक चाहिँ सोलो भएकोले गर्दाखेरि अत्याधिक धेरैभन्दा धेरै नम्बरमा चाहिँ देशभर लाग्दैछ।
नर्भस चाहिँ किनकि हामी वर्कसपहरू बसेको थियौँ, कति लगभग 1-2 हप्ता वर्कसप बस्यो, त्यो बेलासम्म अलिक कम्फर्टेबल भइसकेको थियो। तर मलाई यस्तो लाग्छ सुरुमा चाहिँ अलिकति म 1-2 दिन चाहिँ नर्भस थिएँ, तर बिस्तारै अब मिलन सरले पनि गाइड गरिरहनु भएको थियो, होइन तिमीले यसरी गर्नुपर्छ, उहाँले पनि गाइड गरिरहनु भएको थियो क्या। अब बाहिर जाँदाखेरि अब तिमीले अब यो सिनहरू यसरी गर्दा हुन्छ। मलाई लगभग यो टिमले चाहिँ एकदम कम्फर्टेबल बनाइदिनु भयो क्या काम गर्ने बेला। अब प्रेसर त थियो, अब किनकि बाहिर गएपछि चाहिँ सानो क्र्यु मेम्बर भएपछि अभियसली सबैजनालाई प्रेसर थियो, किनकि हामीले लगभग बिहान 4-5 बजीदेखि राति 10 बजीसम्म नै सुट गर्थ्यौँ हामीले, एभ्री डे नै गर्थ्यौँ, किनकि ट्राभल थियो यताबाट उता, किनकि एउटै लोकेसनमा थिएन नि त, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा जानु पर्थ्यो हामी। तर त्यस्तो नर्भस चाहिँ भएन, एट the and सबै कुरा राम्रो भयो, होल टिमले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
एउटा यही नै भयो।
अरू
यो मेरो नगर न कान्छु भन्ने चाहिँ टोटल फिल्मभरि नै यो मेरो अस्ति आइसकेको भएर मैले यो डायलग बोले हो।
के नै छ।
टिजरमा पनि आउँछ, एकजना मेरो पात्र हुनुहुन्छ, त्यो पनि टेलरमा आइसक्नु भएको छ।
यहाँ हुनुहुन्छ
यहाँ हुनुहुन्छ कुसुम भन्ने एकदमै शालीन
श्रेष्ठ
शर्मा
भद्र र हाम्रो यो प्रकाश सपुत भाइको फिल्मबाट
गीत गरेर
एकैचोटि माथि आउनुभएको, असाध्यै राम्रो एक्टिङ गर्नुहुन्छ, कम बोल्ने हाँसिरहने। अनि उहाँको मेरो डाइरेक्टर साहबले जोडी बनाइदिनु भएको छ। धरती र आकाशको डिफ्रेन्ट, कहाँ म कहाँ अब त्यो बिचरा भर्खरै 18 हो कि 19 वर्ष पनि भएको छैन, त्यसलाई जोडी बनाइदिनु भएको छ। यो जोडीलाई तपाईँहरूले हलमा कसरी हेर्नु भएको छ? तिनै रमाइलो, यो कुरै रमाइलो हो नि त होइन?
होइन, म भनिदिन्छु एउटा रमाइलो कुरा किरण अङ्कल रिलेटेड चाहिँ। मैले उहाँले नै आफै भन्नु भइहाल्यो, मैले उहाँसँग अब लामै वर्ष भयो सहकार्य गर्न पाइरहेको छु होइन। फिल्ममा दुईवटा फिल्म गरे तापनि यो शुद्ध तिनवटा, तर दुईवटा फिल्म अगाडि गरे पनि म पर्सनल लाइफमा पनि कनेक्टेड छु उहाँसँग, त्यो भएर भेटघाटहरू भइरहेको हुन्छ। तर मैले किरण अङ्कललाई यो फिल्ममा जति खुसी देखाएको थिइनँ, अब यो खुसीको कारण चाहिँ तपाईँहरू सोध्नुहोस्।
कुसुम जोडी हो।
यही हो, एउटा त्यो, अर्को रोल, अर्को लुगा, अर्को लोकेसन, अर्को डाइरेक्ट डेलिभरी।
चस्मा पनि होला है, चस्मा
हजुर,
धेरै लाग्यो चस्मा।
त्यही त चस्मा, त्यही थर्ड। अब त्यो ड्रेसअप भएको सबै आयो।
लुगा।
ड्रेसअपमा आयो
समग्र रूपबाट मलाई डाइरेक्टर साहबले असाध्यै विश्वास गरिदिनु भएको छ होइन। म 67 भने 67 वर्षको उमेरको मान्छेलाई 22 वर्ष पुगेर 23 वर्ष पनि नलागेको केटीलाई चाहिँ जोडी बनाइदिनु भएको छ।
भर्खर 66। राम्रो राम्रो
जहाँसम्म लाग्छ मैले त्यो कथालाई, त्यो रोललाई मैले कतिसम्म निभाएको छु भन्ने कुरो त त्यो त तपाईँहरूले 14 गते हेर्ने बित्तिकै नै लेखि नै हाल्नुहुन्छ, तर मलाई जहाँसम्म अझै राम्ररी लेख्नुहुन्छ तपाईँले मलाई थाहा
भनेपछि दाईको जोडीले आँचल र विवेकको जोडीलाई छाया पार्छ।
डेफिनेटली।
कति बेला यो जोडी आउँछ भनेर सिनेमामा खोजिन्छ जस्तो लागिरहेको छ कि मलाई।
अब जहाँसम्म लाग्छ त्यो गर्नको लागि कोसिस गरेको छु मैले है, कोसिस गरेको छु। किनकि म विदेश पलायन भएन, अरू कुनै बिजनेस व्यापार गरिनँ। बिहानदेखि बेलुकासम्म cinema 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 cinema, stage program stage program stage program. त्यसमाथि पनि नेपालकै सर्वाधिक मूर्धन्य व्यक्ति म जस्तो एउटा गरिमा, एउटा जसको नाम लिँदाखेरि पनि आफूलाई राष्ट्रलाई प्राउड हुन्छ, त्यस्तो व्यक्तिहरूसँग सहकार्य गरेको 40औँ वर्ष भयो। त्यसको कारणले पनि के गल्ती गर्नुहुन्न, कुन चाहिँ कुरा बोल्नुहुन्छ, कुन चाहिँ बोल्नुहुन्न, के के गर्नुहुन्न भन्ने कुराहरू थाहा छ। त्यसले गर्दाखेरि समाजमा पस्ने र समाजलाई राम्रो हुने र यो आजकल त यस्ता घटनाहरू धेरै पनि देखिन्छ। फेसबुकमै लभ पर्छ, फेसबुकबाट अनुहार मेरोको पनि डिभोर्स हुन्छ, त्यस्ता कुराहरू यो अघि भने जस्तो समयको माग। मैले त साह्रै नै बिगिस बद्री र जे भयो राम्रो भयो। 17 गतेको बेलामा यहीँ धरानमा आउनेखेरि कत्रा कत्रा क्यामेरा भन्थ्यो, अहिले ठुलो क्यामेरै छैन, अब समयको माग। ब्याट्री चार्ज गरेर फोन गरेर मिल्ने, खिच्दा नि मिल्ने। अहिले अझ साँच्चीकै राम्रो क्यामेरा भन्दा फोके खिच्छ यसले,
मजाले
हो।
कहाँ हलिउड हो कहाँमा त टोटल फिल्मै खिचेको छ अरे यसले, यो क्यामेराले, यो मोबाइलले।
नेपालमा पनि खिचेको छ एउटा, हलिउडमा पनि खिचेको छ।
नेपालमा पनि खिच्यो, हलिउडमा पनि खिचेको छ। हो, त्यसले गर्दा समयअनुसार हामी अपडेट हुनुपर्छ। कस्तो राम्रो जवाब दिने यो नानीले अघि न स्विमिङ पुलमा म्याक्सी ल्याएर त गयौँ नै, स्विमिङ पुल के को लागि बनाएको? गर्मीमा पौडी खेल्न बनाएको हो होइन। अब जस्तो मेरो नातिनी पनि अस्ति गई, मेरो नातिनीले त म्याक्सी ल्याएर हाम बालिने त्यो 17 वर्षकी चाहिँ त्यो स्विमिङ टुबमा फिल्ममा खेचेनौँ होला हामीले,
उहाँको प्रश्न
आफ्नो ठाउँमा छ।
तर लाउनु त लाएर गयो नि त्यसले
एउटा लास्ट के थियो भने दाइ बजाउँदै भने उहाँको चाहिँ के थियो भने उहाँले दिएको जुन सिन थियो नि त्यसले परिवारमा केही भएन भन्ने कुरा थियो।
होइन। परिवारमा चाहिँ ए रातो लगायो भने सेतो जिउलाई रातो लगायो भने अझ सुहाउँदैछ भनेर बुढाले बुढीलाई किनिदिन्छ, हजुरबाउले नातिनीलाई किनिदिन्छन्, ए यस्तो कलर रहेछ भनेर झन् त्यहाँबाट सिसै लिने हो।
जवाफ उल्टा आयो तर
नुहाउँ टाउकोसँग एक्सर्साइज हुन्छ स्विमिङले होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब समय कहाँ पुगिसक्यो, के भइसक्यो, कस्तो कस्तो भइसक्यो, यो हेरौँ त अहिले अब हुँदा हुँदा यो अब आइफोनले अक्सिजन त हावा छैन, अब हाइड्रोजन पनि बनाएर यहीँबाट पानी खाने बनाउँदैछ अब।
अलिकति प्रसङ्ग थोरै मैले अर्थ जोडेँ।
मिठै भनेर भने मिलेको मिलेको त्यो मोबाइल थन्केसी आज फेरि अन गर्नु सबजनाले।
ल अनि यहाँ अलिकति भेटिएको
थन्काउनु भएको थियो नि त एक दुईजना अन्तिम भयो नि हामी सक्छौँ ढिलो
माइक त्यहीँ छ है सर,
माइक चाहिँ हाम्रो सबै त्यहीँ छ,
स्पेसल त हो त्यही माइक हो।
एकचोटि अवलोकन गरिदिनुहोस् त।
हामी कलाकारहरूलाई सबभन्दा पहिले चाहिँ त्यही हो। अस्ति एक ठाउँमा भोज खान गएको थिएँ, दिव्या चढाएर बसिरहेको थियो एकजना मान्छे, ए राजा मकै जाओस् एउटा बकरी बुढीलाई लिएर चाहिँ भोज खान गइरहेको छु।
जाओस् एकैचोटि गएर।
पुरानो कोट लाएर बुढीलाई चाहिँ अलि राम्रै अलि नयाँ साडी किनिदिएको थिएँ मैले चाहिँ, पुरानो कोट भए पनि चल्छ भनेर लाएर गएँ। त्यो गेटबाट भित्र छिरेको छैन, जाओस् रे। मैले के जाओस् भने एउटा जोक जाओस् न अरे। रिसाउनु पनि भएन बिचरा, उसले अब श्रद्धा गर भने हो होइन, तर समय थिएन क्या त्यस्तो। तर आज चाहिँ समय किन छ भने आज हामी पत्रकार सम्मेलनको लागि आएको छौँ, यही विषयमा बोल्न आएको छौँ, त्यसले गर्दाखेरि मैले बोल्नु पर्ने हुन्छ होइन।
माहौल छैन।
ए राता मकै के त हाल सन्चै हुनुहुन्छ? के अरे बरबधु भदौ 14 गते, 14 गते छ नि त बरबधु। नेपालका हट हट केटीहरूले चाहिँ डान्स गरेका छन्, राम्रा राम्रा केटाहरू हिरोहरूले चाहिँ अभिनय गरेका छन्, नाम चलेका कलाकारहरूले चाहिँ गरेका छ, सफल डाइरेक्टरले फिल्म बनाएको छ। कति राम्रो गीत हेर्नुहोस् त, आमै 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 राता मकै, म मात्रै जान्न, म त अर्का परिवार पनि लिएर जान्छु, आफ्नो परिवार पनि लिएर जान्छु।
के छ त्यसको फ्रान्समा?
टिका नारायण महालक्ष्मी थापा छ फ्रान्समा, नामै
नामै काफी छ। वर वधु कति गते हो?
14 गते।
भदौ 14 गते।
ए ठिक छ, सबै पत्रकार यो लेखिन्छ छ।
14 गते।
भदौ 14 गते। अब यहाँहरूको लागि हामी धन्यवाद दिन्छौँ, आधा घन्टा धन्यवाद, सबैको लागि धन्यवाद।